तपाईँ आफू सशस्त्र जनयुद्धमा कमान्डरका रूपमा नयाँ नेपालको सपना बाँड्नुभयो। 2074 सालमा तपाईँले वाम गठबन्धनका लागि त्याग गरेको भन्नुभयो। 79 सालमा संसदीय चुनाव लड्दिनँ भन्नुभयो। त्यसलाई कतिपयले तपाईँको छोरीको उम्मेदवारीसँग आफ्नो उम्मेदवारी साट्नुभयो भनेर पनि भन्छन् र अहिले 82मा आएर सबैको साझा अभिभावकको अवतारका रूपमा अवतरित हुनुभएको छ। तपाईँको यो कुन चाहिँ रूप चाहिँ सक्कली हो त, सग्लो हो?
फर्स्ट फेजमा मार्क्सिजम, अहिले चाहिँ डायलेक्टिकल मेटेरियलिजममा आधारित साइन्टिफिक ह्युमनिजम, त्यो नै मेरो मार्गनिर्देश विचार। योभन्दा बाहेक यी त बाह्य रूप हो नि, तपाईँले भने त लुगा फेरे जस्तो हो नि त, तर बाबुराम भट्टराई त फेरिँदैन नि त।
अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले।
9 अर्ब बाँडीचुँडी खाए भनेर हाँक दिनु संसदमा उहाँहरूकै उपस्थितिमा, कि तपाईँले दिएको त्यो हाँक झुटा थियो कि त तपाईँले पोलिटिकल बार्गेनिङ गर्नका लागि त्यो आफ्नो प्रमाण लुकाउनु भयो? दुईटा मध्ये एउटा त सही हुनु पर्यो।
होइन, त्यो पनि होइन, त्यो सत्य नै हो। र यहाँ त बिचौलियाहरूको चाहिँ चलखेल हुन्छ, तर ती बिचौलियाहरूले चाहिँ मुख्य मुख्य नेताहरू मुख्यलाई चाहिँ प्रभावमा लिएर ठेक्कापट्टा आफ्नो पक्षमा पार्ने र कमिसन चाहिँ आफूले ठुलो मात्रामा लिने र त्यसको हिस्सा चाहिँ नेताहरूलाई चाहिँ बाँड्ने गर्छन्। यो चाहिँ ओपन सिक्रेट हो।
तपाईँ पनि नेपालमा एकचोटि सरकारलाई नै नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ र प्रतिपक्षमा बस्दा पनि शीर्ष दलको नेताको हैसियतले बस्नुभएको मान्छे हुनुहुन्छ। त्यो बेला कतिजना बिचौलियासँग कति कति प्रतिशतमा सेटलमेन्ट भएको थियो तपाईँको?
होइन, त्यो तपाईँले भन्नु पर्यो त, मैले भने तपाईँले पो भन्ने हो त।
नारा छ, दिशा छैन, भाषण छ, कार्यान्वयन छैन, आलोचना छ, आत्मआलोचना छैन, तर छ चाहिँ के?
2072 सालमा माओवादी छोड्दा नयाँ शक्तिको अवधारणा ल्याउनु भयो, तर विगत 10 वर्षमा तपाईँले कहिले उपेन्द्र यादवसँग एकता गर्नुभयो, कहिले पुनः माओवादीसँग चुनावी तालमेल गर्नुभयो र अहिले फेरि आफ्नो छुट्टै दलमा हुनुहुन्छ। एउटा आम नागरिकले तपाईँको राजनीतिक प्रयोगलाई विचारको विकास मान्ने कि सत्ता र अस्तित्वका लागि गरिएको अस्थिरता? के यसरी पटक पटक दल र गठबन्धन बदल्दा तपाईँले भन्नुभएको वैकल्पिक राजनीतिको गौरव गिरेको महसुस गर्नुहुन्न?
Kajaria presents Kathghara in association with Vatsalya, Banking Partner Everest Bank, Life Insurance Partner Nepal Life Insurance, Powered by Malco App, Co-sponsors Tenplast, Yeti Carpet, Furniture Partner Forever Furnitures and Decor, Supported by Foliderm, Digital Partner OSR Reality, exclusively on Himalaya TV HD.